आज चाहिँ हामी फर्स्ट टाइम दाजुभाइ मुकबाङ भिडियो लिएर आएको छु। चेस। दाइले कति वर्ष भयो?
आज चाहिँ हामीले पोर्क मुकबाङ गर्न लागिरहेको छु। त्यसैले हामीले चाहिँ पोर्क ल्याएर अनि यो चाहिँ उसिनेको एकदम खतरा तरिकाले यो चाहिँ पाकिसकेछ लगभग होइन। अनि अब हामी चाहिँ अब अलिकति काटेर अनि हामी चाहिँ अब फ्राई गर्नुपर्ने हुन्छ।
तातो पानीमा फ्राई गर्नुपर्ने।
यो चाहिँ उसिनेको मात्र हो। अब मुनाले चाहिँ काट्नको लागि रेडी पार्दैछ। ल अब सुरु गरौँ न त।
हामीले चाहिँ 2 केजीमा चाहिँ हामीले चाहिँ 1.5 केजी चाहिँ च्यालेन्जको लागि मुकबाङको लागि रेडी पारिरहेको छु। दुईजनाको लागि 1.5 केजी भनेपछि त धेरै भयो। अब खान सक्छु या सक्दिनँ अब त्यो हामीले अहिले एकछिनमा थाहा पाउनेछ। अब म चाहिँ अब आज चाहिँ आफैले बनाउँदैछु फर्स्ट टाइम है साथीहरू, यसरी मुकबाङ गर्न लागेको। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा।
हेलो साथीहरू,
आज चाहिँ हामी फर्स्ट टाइम दाजुभाइ मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङ पनि अलि भिन्नै तरिकाको, हामीले अहिलेसम्म नगरेको मुकबाङ भिडियो। हाम्रो चाहिँ पोर्क एकदम स्पेसल खतरा, म आफैले कुकमेन गरेर बनाएको होइन, एकदम खतरा तरिकाले मैले गरेको छु। यो चाहिँ धराने बुङ्गुरबाट ल्याएको मैले होइन, धराने बुङ्गुर नै हो यो, कालो धराने कालो बुङ्गुर है। अब हामीले चाहिँ आज चाहिँ मुकबाङ भिडियो फर्स्टचोटि फर्स्ट टाइम होइन ल्याएको छु। अब दाजुभाइको अब रमाइलो कुराकानीसँगै हामी चाहिँ स्टार्टिङ गर्न लागिरहेको छु। यो चाहिँ झोल, यो चाहिँ धेरै ठुलो थालमा भयो है। यो चाहिँ हाम्रो खाना भयो। अनि यता कागतीहरू पनि छ, अलिकति वाक वाक नहोस् भनेर होइन। अनि यता हाम्रो दही छ,
काग्रो पनि छ।
ल हाम्रो काग्रो पनि छ उता। ल चेस गरौँ, यहाँबाट सुरु गरौँ त। ल ल साथीहरू, हामी स्टार्टिङ गर्छौँ है त, हेर्नु होला रमाइलो भिडियो।
के दाइ पहिला नै
ल ओके, हामी रेडी गर्छौँ स्टार्टिङ।
कहाँबाट सुरु गर्ने? खानाबाट।
ल खानाबाटै सुरु गरौँ है। ल
कत्रो ठुलो।
ल हामी चाहिँ खायौँ। अब कुराकानीसँगै खानेछु।
यत्रो खाना धेरै रहेछ, खान सक्छ कि सक्दैन।
यो चाहिँ उता राख न, उतै राख, कहाँ आउला। कागती। मैले चाहिँ फर्स्ट टाइम बनाएको यसरी चाहिँ, यसरी अहिलेसम्म मैले बनाएर ट्राई गरेको पनि छैन, खाएको पनि छैन। मैले चाहिँ फर्स्ट टाइम भएर अब कस्तो भएछ अब हेरौँ यो कस्तो भएछ।
एकदम मिठो। अब यो चाहिँ खान सक्छ कि सक्दैन, एउटाले पुग्छ होला मलाई त।
ट्राई गरौँ न त। ल एक एकपल्ट ट्राई गरौँ, ठुलै गरौँ न।
हुन्छ ट्राई गर, ठुलै ल
ल साथीहरू, चेस।
मिठो।
एकदम टेस्टी रहेछ, गजब। यसको साथैमा यो लेमन।
यसले गर्दा चाहिँ वाह आउँदैन।
हामी दाजुभाइको टार्गेट चाहिँ जसरी भए पनि फिनिस गर्ने यो।
खाना धेरै हालेछ मलाई।
ए हामीले चाहिँ स्टार्टिङमा चाहिँ भनेन छु, सरी भन्न चाहन्छु। हामीले चाहिँ कति ल्याएको भने यो धरानी बुङ्गुर चाहिँ हामीले 2 केजी धरानी बुङ्गुर, 2 केजी कम्ता हो, 1-1 केजी भनेको त एकदम खतरा हुने रहेछ। जे होस्, जिन्दगीमा हरेक कुराहरू ट्राई गर्नुपर्छ।
ट्राई गर्दैछु।
अनि धेरैजनाको मनमा खुल्दुली पनि हुनसक्छ, मुना चाहिँ किन आएन, मुनाले किन धरानी बुङ्गुर ल्याउँदा किन आएन भन्ने कुरा हुन्छ होइन। मुनाले चाहिँ बुङ्गुरको मासु खाँदैन होइन, त्यही भएर चाहिँ मुना चाहिँ आजको मुकबाङ भिडियोमा नआउनुको कारण त्यही हो। अहिले अन्तिममा मुना पनि आउनेछ, मुनाले पनि केही कुरा भन्नेछ। आज चाहिँ केही कुरा भन्ने भनेर नै मुना बसेको छ, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला।
सोलानी।
अनि धेरैजनाले सोध्नु भएको,
दाइ पनि आउनु। के सोध्नु भयो?
धेरैजनाले सोध्नु भएको क्वेसन, अस्तिको भिडियोमा चाहिँ हामी चाहिँ दाजुभाइ ट्विन्स हो कि होइन भनेर धेरैजनाले सोध्नु भएको छ। हामीले हरेक भिडियोमा भनेको छ, पहिलाको भिडियोहरूमा पनि सायद हेर्नु भएको छैन होला है, नयाँ साथीहरू पनि जोड्नु भएको होला, त्यही भएर चाहिँ थाहा नहुन सक्छ।
हामी दुईजना चाहिँ कति 4 वर्ष, 4 वर्षको, म चाहिँ ठुलो होइन त।
भन न ल, बेसरी भन।
यसो हेर्दाखेरि त ट्विन्स जस्तै देखिने रहेछ कि।
अनि अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकजना सिस्टर हुनुहुन्थ्यो, कता भत्कापुलमा हो कि कता देखेको मैले कारमा भनेर कमेन्ट गर्नुभएको थियो, सायद हो कि होइन? हो, कारमा हो कि ट्याक्सीमा हो?
हो त्यो
हो कि अँ
कसले मलाई? खोइ होला।
हुन सक्छ सायद।
धेरै जसो मान्छेले मलाई नि सोध्छ नि, त्यो मनोज हो तिमी? मनोज होइन भनेर सोध्छ।
दाइले चाहिँ ट्याक्सी चलाउनुहुन्छ, यता चाबेलतिर कतै भेट्नुभयो भने कुरा गर्नु होला। विनोद दाई, दाईको नाम चाहिँ मेन दिउँसो चलाउनुहुन्छ गाडी चाहिँ। धेरै जसो कुन ठाउँमा हुन्छ तपाईँ भनिदिनु?
धेरै जसो म त चाबेलतिर अनि
चाबेलतिर हुन्छ अरे है।
बस्ने चाबेलतिरै हो, त्यही भएर चाबेलतिरै हुन्छ।
ल धरानी बुङ्गुर सुरु गरौँ न एउटा, ल अरू पनि।
सकेर होइन।
अनि हाम्रो फ्यामिलीको बारेमा पनि धेरैजनाले सोध्नु भएको थियो, हामीले धेरैचोटि पनि भनेको छ, तर नयाँ साथीहरू जोड्नु भएको होला। हाम्रो फ्यामिलीमा चाहिँ दाजुभाइ दुईजना, दाई सबैभन्दा जेठो चाहिँ दाई हुनुहुन्छ, दाईको मुनि म हो, मेरो मुनि चाहिँ बहिनी दुईजना छ, रचना र सजना। हामी चाहिँ दाई र म चाहिँ 4 वर्षको फरकमा छ। दाईले कति वर्ष भयो?
27 होला।
27 भनेपछि मैले कति, म 57 साल भनेपछि कति हो तपाईँहरू आफैले गर्नु होला है त। अनि मभन्दा मुनिको बहिनी मभन्दा डेढ वर्षको मात्र सानो हो।
सानो।
त्योभन्दा मुनिको बहिनी चाहिँ 2 हो कि 3 वर्षको फरकमा हामी 4 दाजुभाइ दुईजना, बहिनी दुईजना गरेर हामी चाहिँ 4 जना, अनि मुना सबै भाउजू सबै गरेर चाहिँ हामी 6-7 जना, धेरै फ्यामिली छौँ।
छोरा 9 जना।
ल खाइदिउँ न त, ल धराने बुङ्गुर।
कुन खाने अब? सानो।
ल सानो सानो। ल साथीहरू चेस गरौँ धराने बुङ्गुर टक्क।
अब अरू त खान नि सक्दैन जस्तो।
सक्दैन र
ट्राई गर्नुपर्छ।
एमी आमी।
खाना धेरै भयो।
धेरै नै खतरा।
त्यो झोला नै
धराने बुङ्गुर पनि पुग्यो मलाई त।
अब देख्दै भएको होला।
सक्दैन म त, सक्छ भने खाऊ।
यो त सकाउने होइन,
मुकबाङ भनेपछि त सकाउनु त पर्ने हो, सकाइदिउँ न त सक्छ भने।
यो दुइटा। म यो सानो खान्छु, यस खाइहाल्छ नि, म सानो खान्छु नि त्यो।
त्यहाँ पनि छ त। ल काँक्रो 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 एउटा छ है। ल साथीहरू मेरो भागमा यो एउटा रे, म यो पनि ट्राई गर्नेछु। म हार मान्ने मान्छे होइन नि त। हार मान्यो भने नमजा हुन्छ कि तपाईँहरूलाई पनि भिडियो हेर्नको लागि। मुकबाङ भनेर राखेपछि त सबै खान सक्नु पर्यो नि त होइन। सक्दैन जस्तो छ तर ट्राई गरौँ है। I will try. तर पनि ट्राई गर्नु नै ठुलो कुरा हो जिन्दगीमा। साथीहरू।
देख्दै कस्तो लाग्नु भयो मलाई त।
खान सकाउँछु अनि मात्र खानु। त्यो फोहोर।
सरी सरी, सकेन मैले निल्नै सकेन क्या। फर्स्ट टाइम यति धेरै बङ्गुरको मासु खाएको क्या। लाइफको फर्स्ट टाइम हो यार यसरी खाएको त।
म त्यो नखाने।
खाऊ न।
खानै सक्दैन। कस्तो यो खायो भने।
लास्टै कडा च्यालेन्ज हो क्या आज त।
च्यालेन्ज होइन, मुकबाङ।
2 किलोमा हामीले 1.5 किलो।
1.5 किलो खायो।
1.5 किलो खायो, आधा किलो जति चाहिँ अब यहाँ धेरैले खाँदैन नि त, त्यही भएर राखेको छु।
त्यो त खान सक्दैन।
कडा भयो ल।
खाऊ तिमी खाऊ।
अहँ।
भयो, अब उठ्नु हो।
फाइनली साथीहरू, हाम्रो चाहिँ मुकबाङ चाहिँ फिनिस भयो। हामी अन्त्यमा 1 पिस मात्र खान सकेन। अब त्यही हो, अब दुःख सुखको कुराहरू त्यही हो। अब काम गर्नुपर्छ जिन्दगीमा। अब दाइ ट्याक्सी चलाउनुहुन्छ, म अब अलिअलि काम गर्छु, त्यही हो। धेरैजनाले हाम्रो फ्यामिलीको बारेमा सोध्नु भएको थियो, हाम्रो फ्यामिली कतिजना भनेर पनि थाहा भइसक्नु भयो होला तपाईँहरूले। अब दाइले के काम गर्नुहुन्छ पनि भन्नुभएको थियो, थाहा भइसक्नु भयो होला। अनि बहिनी, कान्छी बहिनी चाहिँ गाउँमा छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ सचना अफिसियल युट्युब च्यानलमा गएर भिडियो, गाउँको भिडियो। अनि आजभोलि चाहिँ काम हुन्छ नि त गाउँघरमा, त्यही भएर कान्छी बहिनी चाहिँ गाउँ गएको छ। त्यही हो, thank you so much सम्पूर्णलाई। तपाईँहरूलाई चाहिँ कुन च्यालेन्ज गर्दाखेरि चाहिँ अलिकति बेटर होइन, अलिकति खतरा रमाइलो हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी चाहिँ सिधै मुनासँगै भेट हुनेछ, मुनासँग कुराकानी हुनेछ। अन्तिममा एकछिन वेट गर्नु होला।
टक।
हामीले चाहिँ अब भाँडा पखालेर मचेर सबै सकिसक्यो, काम चाहिँ सबै सकेर आराम गरिरहेको छु। अब खाना पस्नु पऱ्यो नि त, त्यही भएर। अनि यता मुना, तिमी किन मुकबाङमा आएन भनेर धेरैजनाको खुल्दुली भइरहेको थियो क्या अघि चाहिँ, त्यही भएर।
कसरी भयो?
अनि तिमी थिएन नि त, अनि मासु भात
अनि मैले सुँगुरको मासु नै खाँदिनँ,
खाँदा मुनाले आएन त किन भन्नु होला फेरि सबैजनाले।
मैले सुँगुरको मासु खाँदैन, त्यही भएर।
कस्तो लाग्यो दर्शक बिनहरूलाई, हाम्रो सब्सक्राइबर परिवारहरूलाई सोधिदिनु न एकचोटि।
तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला। अब तपाईँहरूलाई चाहिँ अस्ति नै पनि एकचोटि हामीले मुकबाङ गरेको थियो नि, एकदमै मन पराइदिनु भएको थियो। अनि एउटा च्यानलमा चाहिँ मुकबाङ राख्नु भन्नुभएको थियो नि। अब केही दिनपछि
केही दिनपछि अलि टाइम मिलाएर के, नानी पनि अहिले नानीले गर्दा पनि अलिक
नानीले गर्दाखेरि अनि खासै भिडियोहरू नै राम्रो बनाउन पाउँदैन कि भ्याउँदैन पनि नानीले गर्दा म चाहिँ। अनि सो अब भोलि पर्सिदेखि चाहिँ एकदम दामी दामी भिडियोहरू आउनेछ। अनि भयो भने चाहिँ मेरो मुना तामाङ युट्युब च्यानलमा चाहिँ त्यस्तै मुकबाङहरू आउनेछ होइन।
सबैजनाले अहिले जो जो नयाँ हुनुहुन्छ मुना तामाङ युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर राखिदिनु होला सबैजनाले। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? खासै मैले चाहिँ मासुहरू धेरै मलाई मन पर्दैन, मैले त्यो भैँसीको छ यसैको त्यस्तो पनि खाँदिनँ, सो त्यही भएर हो साथीहरू।
अनि हाम्रो लागि तपाईँहरूको लागि चाहिँ के च्यालेन्ज ल्याउँदा चाहिँ अलिकति बेटर फरकिलो हुन्छ, के च्यालेन्ज के भिडियो ल्याउँदाखेरि चाहिँ अलि मजा हुन्छ तपाईँहरूलाई, त्यो पनि कमेन्ट गर्नु होला होइन।
अब तपाईँहरूलाई कस्तो कस्तो भिडियो मनपर्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला, त्यही कमेन्ट अनुसार भिडियो ल्याउने छु भन्दै thank you सबैजनालाई।
हामीले अनि भोलि चाहिँ special good news video, good news होइन, भोलि गुड न्युज भिडियो आउँछ, वेट गर्नु होला भन्दै छुट्टिन्छु।
special video आउनेछ, वेट गर्नु होला। Thank you so much, bye bye.
Bye bye.